त म यो बिहानको पहिलो सेसनमा गइराखेको छु। चेन्नई नेपाली क्रिस्चियन मण्डली फेलोसिप चेन्नईबाट तपाईँ सबैजनालाई न्यानो अभिवादन स्वागत जनाउन चाहन्छु। अनि विशेष गरी तपाईँहरूलाई स्वागत जनाउँदै गर्दा परमेश्वरको राज्यको तर्फबाट पनि तपाईँ सबैजनालाई न्यानो अभिवादन। हामी एक्साइटिङ डेजहरूमा, बडो अचम्मको डेज अफ अ भनेर बाइबलले भन्छ, बडो छक्कै पार्ने दिनहरूमा तपाईँ म बाँचिराखेका छौँ। हालेलुया, हालेलुया। शैतानले जति परमेश्वरको राज्यको कामलाई रोक्ने कोसिस गरिराखेको छ, त्योभन्दा बढ्ता चाहिँ परमेश्वरले तपाईँ अनि मेरो जीवनमा उहाँको अनुग्रहले तपाईँ मेरो जीवनमा अझै माथि लिएर जाँदै हुनुहुन्छ। आमेन, आमेन, आमेन। बाइबलले भन्छ, जब शत्रु चाहिँ बाढ जस्तो तपाईँ मेरो जीवनमा आउँछ, परमेश्वरले चाहिँ त्यसको अगाडि मापदण्ड अझै बढाइदिनुहुन्छ भनेर बाइबलले भनेको छ। जब शत्रु चाहिँ बाढ जस्तो तपाईँ मेरो जीवनमा अब खत्तमै पार्नु पर्यो यसलाई भनेर जब शत्रु आउँछ नि, परमेश्वरले भन्नुहुन्छ होइन होइन, तैँले मेरो छोराछोरीलाई छुनुको निम्ति चाहिँ त्यो चाहिँ यहाँसम्म त पुग्नुपर्छ। अनि प्रभु येशू ख्रीष्टको रगतले यति उच्च पखाल बनाइदिनुहुन्छ, कुनै पनि बाढले हामीलाई छुँदैन। No floods will touch God's children. कुनै पनि बाढले तपाईँ मलाई छुँदैन। बडो अचम्मको मजाको समयमा हामी बाँचिराखेको छौँ। तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई थाहा छ नि होइन, प्रभु येशू ख्रीष्टको सिंहासन कहाँ स्थापित हुन्छ? प्रभु येशू ख्रीष्टको देखिने सिंहासन चाहिँ कहाँ स्थापित हुन्छ? हजुर, प्रभु येशू, तपाईँलाई थाहा छ कि छैन प्रभु येशू ख्रीष्ट आउँदै हुनुहुन्छ फेरि? ए, त्यति त याद रहेछ। किनभने म एउटा मण्डलीमा गएको थिएँ, त्यो मण्डलीमा त्यो पनि थाहा छैन रहेछ बिचराहरूलाई, प्रभु येशू फेरि आउनुहुन्छ र भनेर सोध्दै थियो। अनि मैले भने आउनुहुन्छ त, ए हामीलाई त भनेकै थिएन, हामीलाई त कहाँसम्म मात्रै सुनायो भने प्रभुलाई ग्रहण गर्नु अनि मरेपछि स्वर्ग जान्छ, अनि हाम्रो त मर्ने दिन पो पर्खेर बसेको भन्दै थियो। अनि उसले भन्यो होइन त, प्रभु येशू ख्रीष्ट फेरि आउँदै हुनुहुन्छ, Jesus Christ is coming again. अनि प्रभु येशू ख्रीष्ट आउँदै गर्नुहुँदाखेरि उहाँको अनन्तको देखिने सिंहासन, प्रभु येशू ख्रीष्टको राज्य दुई प्रकारले आउँदैछ, तपाईँलाई थाहा छ? हजुर, एउटा राज्य चाहिँ यहाँभित्र जुन दिन हामीले प्रभु येशू ख्रीष्टलाई प्रभु अनि मुक्तिदाता भनिकन ग्रहण गऱ्यौँ अनि जुन दिन पवित्र आत्माले हाम्रो हृदयलाई भर्नुभयो, त्यस दिनदेखि there is a kingdom growing. यहाँभित्र परमेश्वरको राज्य बढ्दैछ। आमेन, आमेन। अनि अर्को राज्य चाहिँ छ, जुन राज्य चाहिँ देखिने राज्य प्रभु येशू ख्रीष्टको आउँदैछ। त्यो चाहिँ हरेक आँखाले देख्नेछ, हरेक जिब्रोले भन्नेछ, हरेक घुँडा टेक्नेछ, अनि सबैले भन्नेछ कि येशू तपाईँ नै राजा हुनुहुन्छ, येशू ख्रीष्टको राज्य आउँदैछ। अनि उहाँको सिंहासन कहाँ स्थापित हुन्छ याद छ तपाईँलाई? हजुर, यरूशलेम, यरूशलेम। Nations of the world, संसारको राष्ट्रहरू, संसारको किन भन्नु, डल्लै ब्रह्माण्डको। आज म अचम्म अचम्मको कुरा गर्छु, तपाईँले यस्तो कुराहरू सुन्नुभएको थिएन होला। भरे आउने स्पिकर्सहरू पनि अचम्म अचम्मको स्पिकर्सहरू छ, तपाईँले यस्तो कुरा अहिलेसम्म सुन्नु भएको थिएन होला। दिमाग तन्काउने है, हो र भन्ने बनाउने। अहिलेसम्म चाहिँ हामी मण्डलीमा चाहिँ के उत्तर पाउनुको निम्ति आयौँ। के मण्डलीमा किन आएको रे चर्चमा? उत्तर पाउनुको निम्ति। सङ्गति किन आएको? उत्तर पाउनुको निम्ति। समस्याको उत्तर, प्रश्नको उत्तर, कुनै के को उत्तर। यो सेवाकाईबाट जब तपाईँ जानुहुन्छ नि, उत्तर होइन प्रश्नै प्रश्न बोकेर जानुहुन्छ। अनि म चाहन्छु तपाईँको टाउको यत्रो यत्रो भएर फर्केर आउनुहोस्। के भन्यो भने यो मान्छेहरूले? हजुर, अहिलेसम्म हामी त राम्रो कुरा मात्रै सुन्दै थियौँ। हिजो साधुजीले भन्दै हुनुहुन्थ्यो, प्रभु येशू ख्रीष्टको बारेमा भन्नुभएको छ, उहाँको चेलाहरूले लेखेको छ, यदि येशू ख्रीष्टले गर्नुभएको सबै कुराहरू यो बाइबलमा भए संसारमा किताबहरू अटाउँथेन भन्छ। के के चाहिँ गर्नुभयो होला? लेखेकै छैन बाइबल। यस्तो घटनाहरू प्रभु येशूले भन्नुभएको सबै कुराहरू बाइबलमा लेखिएन। तर यो कुराहरू गर्दै जाँदाखेरि तपाईँको जीवनमा परमेश्वरको राज्य बढ्दै जानेछ। आमेन, आमेन, आमेन। हाम्रो जीवनमा परमेश्वरको राज्य बढ्दै जानेछ। प्रभु येशूको सिंहासन कहाँ स्थापित हुन्छ? हजुर, यरूशलेममा। त्यसले गर्दा त राष्ट्र राष्ट्रकाहरू अहिले चाहिँ यरूशलेम के भएको छ? सबैको निम्ति काँडा भएको छ। परमेश्वरको अगमबानी छ नि त। यरूशलेमलाई परमेश्वर यो भूमि यरूशलेमलाई चाहिँ म अरू जातिको निम्ति काँडाको सुइरो बनाउँछु भनेर परमेश्वरले भन्नुभएको छ। अनि यरूशलेमलाई लाताले हिर्काउनेहरू चाहिँ आफै घोचिन्छ भनेर परमेश्वरले भन्नुभएको छ। यहाँ दुख्छ। त्यसले गर्दा यरूशलेम चाहिँ संसारको अहिले आँखाको छारो भएको छ। हो, नगर्नुहोस्, मोबाइल नथिच्नुहोस्, मोबाइल खिच्दै जाँदा वचन के भन्दैछ भन्दैछ, सुन्नुहोस् वचन। कसैले एकजनाले खिच्दै होला, भोलि पर्सि फेरि भिडियो हेर्न सक्नुहुन्छ। सुन्नुहोस्, अहिले तपाईँ युनाइटेड नेसन्स संयुक्त राष्ट्रसङ्घमा नि सबै संसारले हेला गरेको देश कुन चाहिँ हो भनेर भन्नु इजरायल। इजरायल सबै संसारले हेला गरेको जाति के, कुन चाहिँ जाति हो? यहुदी जाति। झन् क्रिस्चियनहरूले नै हेला गरेको जाति हो फेरि यहुदी जाति चाहिँ। कतिजना क्रिस्चियनले बुझ्दैन, कतिजना क्रिस्चियनहरूले नि मैले फेसबुकहरूमा हेर्छु यति गर्दा पनि यहुदी जाति र इजरायलले यति साह्रो घृणा गर्छ। शैतानले इजरायललाई देखि नसकेको कारण के हुन्छ? शैतानले किन चाहिँ सारा संसार लगाएर सारा संसारलाई चारैपट्टिबाट भिड जम्मा गरेर राष्ट्र राष्ट्रले इजरायललाई किन देखिसक्दैन तपाईँलाई थाहा छ? एउटै कारण, किनभने इजरायलबाट चाहिँ प्रभु येशू ख्रीष्ट जन्मिनु भयो। यहुदी जातिबाट चाहिँ प्रभु येशू ख्रीष्ट जन्मिनु भयो। यहुदी जातिबाट चाहिँ शैतानले चाहिँ रोक्ने कोसिस गर्दै थियो, किनभने थाहा थियो यदि येशू ख्रीष्ट जन्मिनु भयो भने चाहिँ संसारको उद्धार हुन्छ, संसारको पाप क्षमा हुन्छ, संसारको पाप मेटिन्छ, अनि संसारमा चाहिँ प्रभु येशू ख्रीष्टको जीवनले चाहिँ उद्धार लिएर आउँछ। त्यसले गर्दा त्यसले कोसिस गर्यो, पहिलोपल्ट कोसिस गर्यो जब मोशा जन्मियो, किनभने परमेश्वरले अगमबानी बोलिसक्नु भएको थियो स्त्रीबाट जन्मिएको बिउले चाहिँ येहू खाप्रोलाई कुल्चनेछ। त्यस दिनदेखि नै शैतान सतर्क भयो। अनि जब मोशा जन्मियो शैतानले सोध्यो यही पो हो कि, यही पो हो कि उद्धारकर्ता? अनि मोशा जन्मेको बेलामा हजारौँ हजारौँ लाखौँ साना साना बालकहरू, 2 वर्षदेखि मुनिको बालकहरू मारे। याद छ तपाईँलाई? जब प्रभु येशू जन्मिनु भयो त्यस बेला प्रभु येशू ख्रीष्ट नहुर्कोस् भनेर शैतानले के गर्यो, थुप्रो थुप्रो बालकहरू हेरोदले मारे। हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ, प्रभु येशू ख्रीष्टले आफ्नो कार्य सिद्ध्याउनु भयो। आमेन, आमेन। प्रभु येशू ख्रीष्टले आफ्नो काम सिद्ध्याउनु भयो, जसको कारणले गर्दा हामी यहाँ छौँ। हालेलुया। त्यसकारण प्रभु येशू ख्रीष्टले भन्नुभयो उद्धार चाहिँ यहुदीहरूबाट नै आउँछ। यूहन्ना 4 अध्याय, whether you like it or not, हामीले मान्यौँ नमान्यौँ, विश्वास गर्यौँ गरेनौँ, तर प्रभुले भन्नुभयो उद्धार चाहिँ यहुदीबाट नै आउँछ। हालेलुया। त्यसै गरी प्रभु येशू ख्रीष्ट उद्धारकर्ता हुनुहुन्छ। आज तपाईँहरूलाई थाहा छैन, म अब यो कुराहरू गर्दै जाँदाखेरि यो सेवकाई किन राख्यो? वाइ? अहिले संसारमा सेवकाईहरू चाहिँ कार्यक्रमको रूपमा भइराखेको छ। कार्यक्रम यो गर्यो, त्यहाँदेखि अर्को गर्यो, त्यहाँदेखि अर्को गर्यो, त्यहाँदेखि अर्को गर्यो, क्रिसमसमा फेरि अर्को गर्यो। संसारमा नि सेवकाई चाहिँ कार्यक्रम भइरहेको छ। तर परमेश्वरले चाहिँ अब यो सेवकाई चाहिँ कार्यक्रम होइन, तर परमेश्वरको अनन्त योजनासँग जोडिने एउटा माध्यम बनाउँदै हुनुहुन्छ। हालेलुया।
बनाउँदै हुनुहुन्छ। अन्तको परमेश्वरको कार्यसँग जोडिने, परमेश्वरको सपनासँग जोडिने। त्यसै गर्दा यो सेवाकाईको तीनवटा उद्देश्य छ। फर्स्ट, पहिलो कुरो, यो सेवाकाई किन राखिँदैछ? इजरायलभित्र परमेश्वरको शक्तिशाली नेपाली सेनालाई खडा गर्नु। आमेन। इजरायलभित्र परमेश्वरको शक्तिशाली नेपाली सेनालाई खडा गर्नु। जहिले साथीजीले जहिले भन्नुहुन्छ, गोर्खाली जातिसँग चाहिँ संसार डराउँछ। साथीजीले भन्यो, जहिले भन्नुहुन्छ, खुकुरी चाहिँ निकाल्यो भने संसार थुरथुर हुन्छ। पोहोरको साल डोनाल्ड ट्रम्प र नर्थ कोरियाको किम जोङ उन प्रेसिडेन्ट दुईजनाको भेट भयो सिङ्गापुरमा। सबै संसार डराए, कसले चाहिँ सेक्युरिटी दिने अब? अन्तमा गएर हाम्रो गोर्खाली जातिले नि दुईजनालाई सुरक्षा प्रदान गर्यो। हालेलुया, हालेलुया। परमेश्वरले तपाईँ अनि मेरो जातिको रगतमा नै नि वीरता भन्ने कुरा हालिदिनु भएको छ, साहस अनि आँट भन्ने कुरा हालिदिनु भएको छ। त्यसले गर्दा चाहिँ यो कुरो चाहिँ परमेश्वर भन्नुहुन्छ, अब चाहिँ नेपाली सेना एउटा चाहिँ यीशु ख्रीष्टको निम्ति नेपाली सेना चाहिँ यो भूमिबाट खडा हुनुपर्छ। अनि यसले गर्दा यो सेवाकाई राखिएको। आमेन, आमेन। दोस्रो, यो सेवाकाई राखिनुको उद्देश्य के हो? परमेश्वरले अब चाहिँ नेपाली जातिलाई, त्यहाँ भएका नेपाली जातिलाई चाहिँ इजरायल एउटा राष्ट्रसँग जोड्न चाहँदै हुनुहुन्छ। अहिलेसम्म तपाईँले कसरी बुझ्नुभयो मलाई थाहा छैन। परमेश्वरको राज्य बुझ्दै गर्दाखेरि चाहिँ तपाईँले सायद यहाँ आउँछु, इजरायलमा आउँछु, पैसा कमाउँछु, त्यसपछि अलिकति नेपालमा वा भारतमा घर बनाउँछु, हो, लोन तिरिसक्छु, हजुर, त्यहाँदेखि यहाँको बुढो बाजे बोजूलाई त्यतिको पङमा छोडेर म जान्छु, त्यति सोचेर तपाईँहरू आउनुभयो, हामी त्यति नै सोचेर आयौँ। तर परमेश्वरले नि यो दिन आउनु, प्रभु येशू ख्रीष्टको आगमन एकदमै नजिक छ। प्रभु येशू ख्रीष्टको आगमनको नजिक आउँदै आउँदै गर्दाखेरि एउटा चिन्ह के हुन्छ यहाँ छ? अगमवक्ताहरूले बाइबलमा खोज्नुहोस्, म भन्दिनँ, फेरि रेडी खोज, रेडी पाएन भने खोज्दैन फेरि। बाइबलमा एउटा अगमवाणी के छ यहाँ छ? त्यस दिन मृत सागरमा जीवित जीवातहरू देखा पर्नेछ भनेको छ। सुन्नुहोस् है, प्रभु येशू ख्रीष्टको आगमन अगाडि मृत सागरमा तपाईँलाई थाहा छ केही पनि जिउँदैन, केही पनि जिउँदैन। तर हिजो अस्ति मैले एउटा आर्टिकल पढ्दै थिएँ, यो डेड सी, यो मृत सागरको दक्षिणी भागमा साइन्टिस्टहरूले यस्तो एक दुईवटा किराहरू पाए, जुन किरा चाहिँ अहिलेसम्म उनीहरूले पत्तै थाहै थिएन कसरी त्यो किराहरू जिउँदैछ। अनि त्यो किराहरू चाहिँ नि पानी मुनि हिँडिरहेको थियो। प्रभु येशूको अगमवाणी, बाइबल अगमवाणी पढेको छ, अन्तिम दिन मृत सागरमा जीवनहरू देखा पर्छ। त्यति बेला याद गर्नु है, प्रभु येशू ख्रीष्टको राज्य नजिक आएको छ। आमेन, आमेन। परमेश्वरको राज्य इजरायलसँग हामी के गर्नेछौँ? जोडिनेछौँ। हालेलुया, हालेलुया। तपाईँहरू कतिजनाले इजरायलमा आएर सराप्नु भएको छ यो भूमिलाई? थुप्रोले सराप्नु भएको छ। बित्थामा आयो बित्था, होइन? झन् बाजे बोजू राम्रो नभइदिँदा, राम्रो नबोलिदिँदा त, बेहोरा देखाइदिँदा त कस्तो मुखले के त भएर आएको होला। यर्मिया 29:7 कसैले पढिदिनुहोस् त। Jeremiah 29 verse 7. Jeremiah 29 verse 7.
मैले तिमीहरूलाई निर्वासित गरेको सहरको भलो चिताऊ र त्यसको निम्ति परमप्रभुसित प्रार्थना गर
मैले तिमीहरूलाई पठाएको सहरको निम्ति भलो चिताऊ। हेर्नुहोस् है, तपाईँ जुन ठाउँमा हुनुहुन्छ परमेश्वर भन्नुहुन्छ त्यसको निम्ति के गर? भलो चिताऊ, नसराप, नसराप, यो सहरलाई नसराप परमेश्वर भन्नुहुन्छ। अनि त्यसपछि
र त्यसको निम्ति परमप्रभुसित प्रार्थना गर,
यो सहर, यो इजरायलको निम्ति परमेश्वरसँग के गर? प्रार्थना गर। त्यसपछि
किनभने त्यसको उन्नति भएकोमा नै तिमीहरूको उन्नति हुनेछ।
आमेन। के भनेछ? अब इजरायलले उन्नति हामी नेपाली जातिले अब इजरायललाई आशिष दिनेछौँ। हालेलुया। नेपाली जाति कसरी हुन्छ मलाई थाहा छैन, तर यो प्लान, यो योजना चाहिँ परमेश्वरले यहाँसम्म मात्रै देखाउनु भएको छ। अगाडिको नक्सा कस्तो हुन्छ मलाई पनि थाहा छैन, तर परमेश्वरले भन्नु एउटा सेवकाई आयोजना गर्नु। अनि यो सेवकाई चाहिँ आज तपाईँले देखिने रूपमा यसरी देख्दै हुनुहुन्छ। शैतानले थुप्रो बाधा विघ्न ल्यायो। अघि मलाई रञ्जिता पनि मिठो कुरा भन्दै थियो, हाम्रोमा पैसा पनि छैन, छुट्टी पनि पाएन। तर बाइबलको कुराहरू मलाई मजा लाग्छ। परमेश्वर त्यही व्यक्तिकोमा आउनुहुन्छ जुन व्यक्तिकोमा पैसा छैन। परमेश्वरले त्यही मान्छेलाई माग्नुहुन्छ जसकोमा पैसा छैन। एकजना विधवा थियो बाइबलमा, सारा इजरायलमा खडेरी लागेको, अनिकाल लागेको थियो, there was no food, खानेकुरा थिएन। अनि त्यो विधवाले के सोच्दै थियो, मेरोमा एक मुठी चाहिँ पिठो छ, जौको पिठो, अनि यो जौको पिठो चाहिँ म लास्ट म र मेरो छोराले रोटी बनाउँछौँ अनि खान्छौँ, अनि त्यसपछि हामी मर्छौँ। झिटीमिटी बटुलेर, दाउरा बटुलेर बाहिरबाट ल्याएर चाहिँ आगो बालेर रोटी पोलेर खानु रेडी मात्रै भएको थियो। अगमवक्ता आइपुग्यो। अगमवक्ता त्यस्तै टाइममा आइपुग्छ है, नभएको बेलामा, भएको बेलामा आइपुग्दैन। परमेश्वर टुक्लुकै आइपुग्नु भयो। कस्तो है, भएको बेलामा माग्नु नि, कस्तो नभएको बेलामा परमेश्वरले माग्नु भएको, माया लाग्यो है। अगमवक्ता आएर मलाई यस्तो कल्पना गर्छु, चुचा चुचा अगमवक्ता एलिया चुचा चुचै मान्छे ल ओछ्यानमा सुत्यो। अनि खानेकुरा छ के? बोजू ढुटुक्क बिचरा, ढाँट्नु त भएन, अलिकति पिठो थियो, रोटी बनाएको थिएँ, अब त्यही चाहिँ रोटी चाहिँ आधी आधी छोरालाई म खुवाउँ अनि मरौँ भनेर चाहिँ पर्खिरहेको। अगमवक्ताले के भने, यहाँ ल्याऊ त, कस्तो है परमेश्वर त अन्डरस्ट्यान्डिङै छैन, नभएको बेलामा माग्नुहुन्छ, कस्तो अन्डरस्ट्यान्डिङ छैन प्रभुको। यहाँ ल्याऊ त, मजाले च्याप्दै खाइदियो, हेर्दा हेर्दै सक्यो। बोजूले कति थुक्ने थियो होला, अलिकति त दिन्छ क्या, अनिकाल परेको देशमा। हेर्दा हेर्दै लास्ट घाँस गयो घाँटीबाट मुनि। एक ग्लास पानी पनि माग्यो, पानी खाउँ, पानी खायो। बोजूले हेर्दा हेर्दै सक्यो, नथिङ प्लिज। बोजूलाई बिदा माग्यो, लु है गएँ म, फेरि पछि आउँछु फेरि। डाँडाले कहाँ पुगेको फर्केर एउटा कुरा सुन, जबसम्म यो अनिकाल यो देशमा परेर जाँदैन, तिम्रो भाँडा कुचो कहिले सकिन्छ। आमेन, आमेन, आमेन। परमेश्वरले जहिले पनि त्यसरी काम गर्नुहुन्छ। परमेश्वरले भन्नुहुन्छ पहिला यहाँ हाल, तेरो छैन होइन, छैन। अब्राहमको एउटै छोरा थियो, थुप्रो छोरा होइन। परमेश्वरले यो छोराबाट चाहिँ म राष्ट्र राष्ट्रलाई खडा गर्छु, ठुलो जाति तयार गर्छु। परमेश्वरले दिनुभएको। फेरि एक दिन के भन्नुभयो, तेरो छोरा मलाई दे त, नभएकोलाई पनि माग्नुहुन्छ परमेश्वर। हजुर, नभएकोलाई एउटै छोरा छ, एउटै छोरा। परमेश्वरले दिएको आजको दिन मजाको दिन लाग्दैछ मलाई, किनभने तपाईँले दिनुभएको भेटी चाहिँ नि विधवाको दुई आँखा छ। आमेन, आमेन। म यो दिनमा के विश्वास गर्छु, जुन जागृति आउँदैछ नि, त्यो जागृतिलाई बोकेर लाने जाति चाहिँ हाम्रो नेपाली जाति हो। यो जागृतिलाई बोकेर लाने जाति चाहिँ नि तपाईँ अनि मलाई परमेश्वरले छान्दै हुनुहुन्छ। हामी पर्फेक्ट होइनौँ, हामी सिद्ध मानिस, हामी सिद्ध जाति होइनौँ, तर एउटा यस्तो जाति खडा गर्दै हुनुहुन्छ। There is a time परमेश्वरले यस्तो जाति दाउदको 400 जना मानिसहरू जम्मा गरेको जस्तो। दाउद जब साउलको घरबाट भाग्यो, दाउदमा केही पनि थिएन, एउटा तरवार मात्रै थियो, त्यो पनि गोलियथको तरवार।
तरवार छ, लु के तरवारले लु त भाग्नुपर्छ, यहाँबाट भाग्नुपर्छ। कतिजनाले प्रचार गर्छ नि, प्रचार गर्दा कतिजना के भन्छ भने दाउदले साउलमाथि हात लगाएन, अभिषिक्त जनमाथि हात लगाउनु हुँदैन, अभिषिक्त जनको विरुद्ध बोल्नु हुँदैन, हुँदैन। ठिकै हो, म पनि यो कुरामा एकदम विश्वास गर्छु। अभिषिक्त जन, अनोइन्टेड, बाइबलमा चाहिँ अभिषिक्त भनिन्छ, अनोइन्टेड, अपोइन्टेड होइन। चार पाँचजना जम्मा भएर अम्बल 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 कहिले तिमी पास्टर हो, तिमी सचिव, उसको चाहिँ अलिक पैसा छ, कोषाध्यक्ष तिमी। परमेश्वरको राज्य कहिले पनि त्यसरी चल्दैन। थियोलोजिकल कलेज पढेर, बाइबल स्कुल पढेको, बाइबल कलेज पढेको सर्टिफिकेट टेबलमा खटाउँदैमा परमेश्वरको उसलाई पास्टर बनाउनु माथिबाट साँचो पास्टर कसरी चिन्छ रहेछ? साँचो गोठा बाइबल भन्छ उसले आफ्नो भेडाको निम्ति प्राण दिन्छ। परमेश्वरले यो दिनमा साँचो गोठाहरू खडा गर्नुहुन्छ। आमेन, आमेन। भेडा अगाडि लाउने होइन, भेडा पछाडि चाहिँ उभिन्छ। हालेलुया। कतिजना पास्टरहरू मेरो मण्डली फुट्यो, मेरो चर्च फुट्यो भन्छ, के भन्छ यो गर्ने मान्छेले छोडेर गयो भन्छ। म भन्छु पास्टर भाउ तपाईँ नरुनुहोस्, किनभने प्रभु येशूले भन्नुभएको छ तपाईँकै भेडाहरूले चाहिँ तपाईँको स्वर सुन्छ अनि चिन्छ अनि पछ्याउँछ भनेको छ। हो, यदि तपाईँले बोलाउँदा बोलाउँदै साइसाइरा सृष्टिबाट बाँसुरी बजाउँदा बजाउँदै भेडा चाहिँ डाँडा काट्दैछ भने त्यो चाहिँ तपाईँको भेडाहरू होइन भने मैले तपाईँको भेडा होइन, अर्काको भेडा हो। त्यसले गर्दा त तपाईँको स्वरै सुनेन त, चिनेन। किन टेन्सन लिनु अर्काको भेडा राखेर? अर्काको भेडा बटुलेर किन टाउको दुखाइबस्नु? त्यो भेडा तपाईँको होइन रहेछ नि, नभए त भेडा बोलाउँदै सुन्छ, चिन्छ, पछ्याउँछ। हालेलुया। अचम्मको कुरा गर्दैछु म। मेरो विश्वासी खोज्दैन, खोज्दैन, कसै विश्वास खोज्दैन। त्यो भेडा अर्कै गोठको हो, गयो। हजुर, तपाईँको गोठको भने कसो बस्छ? उनको तर्फ पनि बस्छ, त्यसको बच्चालाई तपाईँ च्याप्पै काटेर खाँदा त्यो भेडा तपाईँसँग बसेको छ। किनकि तपाईँको भेडाहरू होइन भने मेरो साँच्ची है। दाउदको झुन्ड सानो मानिसलाई कस्तो थियो अरे? दुःखमा परेका, ऋणमा डुबेकाहरू, जिन्दगी फकिर भएकाहरू, हरेस खाएकाहरू, बिचल्लीमा परेकाहरू। यस्तो मान्छेहरू। दाउदको आर्मी कस्तो थियो? लखालिलो भएको मान्छेहरू थियो। कस्तो थियो? दाउदको सेना चाहिँ शक्तिशाली, एकदम ट्रेनिङ पाएको सेनाहरू थिएन, तरवार पनि समात्न नजान्ने मान्छेहरू, ऋणमा डुबेको मान्छे, त्यो मलाई पर्छ। हजुर, 24 घन्टा ऋण सोचेर हिँडिरहेको हुन्छ, हो कि होइन? दुःखमा परेको, डिप्रेसनमा परेको मान्छेहरू के मलाई पर्छ? हजुर, डिप्रेस भएर पनि अनुहारै अँध्यारो बनाएर हिँडिराखेको हुन्छ। तर मलाई मजा लाग्छ यी 400 जनाले दाउदलाई पछ्याएको विषयमा। हालेलुया, हालेलुया। हाम्रो जाति सिद्ध छैन, हाम्रो जाति पर्फेक्ट छैन, तर यो असिद्धताको बिचमा पनि हामीले येशूलाई पछ्याउने निर्णय गरेका छौँ। आमेन, आमेन। येशूलाई पछ्याउने तपाईँले मेरो सपना छ। हालेलुया। येशूलाई पछ्याउने कुरा चाहिँ हामीले हाम्रो भित्र हामीले लेखेका छौँ। आमेन। यो सेवकाई त्यसले गर्दा अरू सेवकाईभन्दा अलिक माथिल्लो लेभलको कुराहरू हुन्छ, त्यसले गर्दा अलिक बुझिदिनुहोस्, टाउको अलिक ठुलो बनाउनुहोस्, बुझ्नु भएन भने ज्ञानी अनुहार बनाउनुहोस्, ज्ञानी अनुहार बनाएर साथीलाई सोध्नुहोस्, मैले त बुझ्दैछु, तिमी बुझ्दैछ कि भनेर सोध्नुहोस्। त्यसो गर्दा साथीलाई पनि बुझ्नु कर लाग्छ अनि तपाईँलाई पनि बुझ्नु कर लाग्छ है त। दुईजनै ज्ञानी ज्ञानी अनुहार बनाउनुहोस्। ल हुन्छ, ल रमाइलो कुरा।
मैले दाउदको सेनाको कुरा कहाँ गरेँ? पहिलो सामुएल 22 अध्यायको 1 अनि 2 पद। आज हामीलाई पढिरहने समय छैन। अर्को 3 नम्बर, यो सेवकाई किन गर्दैछौँ? इजरायल चाहिँ संसारको सबै घटनाहरूको केन्द्रबिन्दु हो। यरुसलेममा चाहिँ अब संसारको अन्तिम दिनको घटनाहरू चाहिँ नि नक्सा पिक्चर हेरे जस्तो, चलचित्र हेरे जस्तो खुलिएर आउँदैछ। याद छ तपाईँलाई? अनि सारा संसारको नजर चाहिँ इजरायलमा गाडिन्छ। अब इजरायलमा जे घटना घट्छ नि त्यसले चाहिँ संसारको नियतिलाई बदलाइराखेको हुन्छ। तपाईँले सुन्दै हुनुहुन्छ मैले भनेको कुरा? इजरायलमा जे घटना घट्छ, whatever happens in Israel, that will be an epic event in God's prophetic calendar. परमेश्वरको अगमवाणीय क्यालेन्डरभित्र नि इजरायलमा घटिराखेको घटनाहरूले चाहिँ नि मान्छेलाई सङ्केत दिन्छ। ए, हिजो अस्ति साधुजीले त्यही मैले हिजो बेलुका पनि कुरा गर्दै थिएँ, मङ्गलबारको बेलुकी साधुजीले भन्नु, अब चाहिँ मेसियानिक ज्युज, मेसियानिक ज्युज भनेको चाहिँ ती यहुदीहरू जसले चाहिँ प्रभु येशू ख्रीष्ट आफ्नो मसिहा भन्ने मानिलिन्छन्, उनीहरूको एउटा पन्थी छ, एउटा झुन्ड छ इजरायलमा। अनि साधुजीले भन्नुहुन्थ्यो अब चाहिँ मेसियानिक ज्युजहरूमा आक्रमण सुरु हुन्छ। उहाँले भन्नु मात्र भएको थियो, त्यसको लगत्तै भोलिपल्ट यरुसलेममा किङ अफ किङ्स भन्ने एउटा यहुदीहरूको उनीहरूको झुन्ड, मेसियानिक ज्युजहरूको झुन्ड, उनीहरूले आराधनाको एउटा सेवकाई राखेको थियो। अनि त्यो सेवकाईमा उनीहरूमाथि आक्रमण गरियो। बुझ्दै हुनुहोस् तपाईँहरूले? हजुर। अब चाहिँ यरुसलेममा अब तेस्रो मन्दिर बनिन लागेको छ, थाहा छ तपाईँहरूलाई? तेस्रो मन्दिर बनिने बित्तिकै को देखा पर्छ? दुईजना साक्षीहरू देखा पर्छ। तपाईँलाई थाहा छ, लामो बताइरहने टाइम छैन। अनि उनीहरूले 3.5 वर्षसम्म स्वर्गबाट आगो झार्नेछ, बडे शक्तिका कामहरू गर्नेछ, राजाको विरुद्धमा अगमबानी बोल्नेछ, राष्ट्र राष्ट्रहरूलाई थर्काउनेछ। अनि उनीहरूको त्यसपछि के हुन्छ? ख्रिस्ट विरोधीले एन्टिक्राइस्ट उनीहरूलाई मार्छ। 3 दिनसम्म उनीहरूको लास चाहिँ यरुसलेममा, हिजो साथीले भन्नु कहाँ मार्छ? जुन डाँडामा प्रभु येशू ख्रीष्टलाई क्रुसमा टाँगिएको थियो नि, हौ त्यही डाँडामा दुईजना साक्षीलाई मारिन्छ। नजिक छ है हामी यो कुराहरू तपाईँले बुझ्नुहोस्। अब जोडिनु स्वर्गका कुराहरूसँग, महिमाका कुरासँग जोडिनु, येशूको राज्यसँग। त्यसले गर्दा मलाई इजरायलसँग किन माया छ, इजरायलको तपाईँ नेपालीहरूसँग किन म माया गर्छु, किन तपाईँहरूसँग जोडिन चाहन्छु भन्दाखेरि चाहिँ तपाईँहरूले भन्नुभएको कुरा चाहिँ अब तपाईँले भन्नुभएको घटनाहरू, तपाईँले लेख्नुभएका फेसबुकमा कुराहरू चाहिँ नि सारा संसारको नेपालीहरूले पढिराखेको हुन्छ। सुन्दै हुनुहुन्छ हजुर? यहाँ भएका घटना। त्यसले गर्दा तपाईँहरू चाहिँ नि डाँडामा बसालिएको सहर हुनुहुन्छ। आमेन, आमेन। सामदानमाथि राखेको बत्तीहरू चाहिँ तपाईँहरू हुनुहुन्छ। त्यसले गर्दा तपाईँहरू साधारण मान्छे होइन। मैले हिजो पनि भन्दै थिएँ, परमेश्वरले इजरायलमा परमेश्वरको इच्छा बिना चाहिँ एउटा पत्ता पनि हल्लिँदैन। त्यसले गर्दा तपाईँहरूले इजरायलमा आउनु चाहिँ परमेश्वरको बडा भारी योजना छ। अनि यो योजनाले परमेश्वरले तपाईँलाई ठिक ठिक ठाउँमा राख्ने हुनुहुन्छ। त्यसले गर्दा तपाईँ अनि म चाहिँ परमेश्वरको राज्यका योद्धाहरू हौँ। हालेलुया, हालेलुया। टुरिस्ट हराउने निम्ति केही पनि फरक पर्दैन। तर यो वर्ष 2018 को सेप्टेम्बर रोस हसादेखि हामी चाहिँ परमेश्वरको राज्यको युगभित्र पसेर गयौँ। किङडम एज भन्छ। मान्छेले तीनवटा स्तरमा सेवकाई गर्छन्। पहिलो सेवकाई हो व्यक्तिगत स्तरमा, प्रभु येशू ख्रीष्टले भन्नुभयो, तिमीहरूको जीवन आफै चाहिँ सुसमाचार हो। हाम्रो व्यक्तिगत जीवनमा येशूलाई प्रचार्नै पर्छ, येशूको सुसमाचार सुनाउनै पर्छ, येशूको साक्षी बनिनै पर्छ। हो कि होइन? हो। यो सबै क्रिस्चियनको जिम्मेवारी हो, यो चाहिँ पास्टरको जिम्मेवारी होइन। सबै क्रिस्चियन चाहिँ साक्षी बनिनै पर्छ, सबै क्रिस्चियन चाहिँ सुसमाचार बोक्ने भाँडो हो। सबै क्रिस्चियन चाहिँ हामीले येशूलाई प्रचार्नै पर्छ। यसमा अप्सन छैन। मलाई इच्छा छ।
हामीले यीशुलाई प्रचार नै गर्छ, त्यसमा अप्सन छैन। मलाई इच्छा छैन प्रचार दिनु, हरेक क्रिस्चियनको बोलाउ। दोस्रो स्थानीय मण्डलीमा तपाईँ मलाई परमेश्वरले जहाँ बोलाउनु भएको छ, जहाँ हामी सेवा गर्दै बस्छौँ, त्यो चर्चमा मरौ हुन्छ, परब हुन्छ, बर्थडे हुन्छ, बिहा हुन्छ, कुनै के हुन्छ, त्यो हामीले गर्नै पर्छ, सघाउनै पर्छ। चर्चको विश्वासीहरू भएर त्यो गर्नै पर्छ। त्यो हाम्रो परमेश्वरले दिनुभएको स्थानीय हाम्रो लागि बस्ने हब यही समय टेम्पोरेरी डेरा हो, डेरा। तर तेस्रो स्तरको सेवकाई चाहिँ राज्यको सेवकाई हो। आमेन, आमेन। सुसमाचार दुई प्रकारको छ। एउटा सुसमाचार कुन चाहिँ हो? सुसमाचार दुईटा छ। टाउको तातो भयो। सुसमाचार दुईटा छ। कतिवटा छ? हो र, सुसमाचार त एउटै मात्रै छ। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। सुसमाचार दुईटा छ। एउटा सुसमाचार त्यो के हो? उद्धारको सुसमाचार। उद्धारको सुसमाचार, उद्धारको सुसमाचार तपाईँले सबैले त्यसको चाहिँ कुपन बोकेका छौँ। कसैले आएर सुनायो प्रभु येशूलाई विश्वास गर्नुहुन्छ, पाप क्षमा हुन्छ, उद्धार हुन्छ, अनि हामीले भन्यौँ विश्वास गर्छु। त्यसपछि उहाँले भन्नु यस्तो यस्तो प्रार्थना गरेर मेरो पछि पछि गऱ्यो, अनि हामीले पनि गऱ्यौँ, प्रभु येशू म पापी छु, म आउँदैछु तपाईँको चरणमा, मेरो हृदयमा आउनुहोस्, बास गर्नुहोस्। त्यसपछि के गर्यो? ल आजदेखि के भयो? तिमीले उद्धार पायो, अब तिमीलाई पानीमा चोबल्नुपर्छ। पहिला सुक्खा पापी थियो, अब भिजेको पापी थियो। हो के हो? बप्तिस्मा 10 मात्रै गरेर त्यसै मात्रै हो। माथि यर्दनमै पनि लिनुहोस्, माथि फरक पर्दैन। यीशु कहाँ डुब्नु भएको थियो? यी यीशुको खुट्टामा खुट्टा खुट्टा राखेर डुब्दा पनि केही पनि हुँदैन, केही पनि हुँदैन।
ड्राइभरलाई दिनु न, ड्राइभरलाई।
कतिजना त झन् त्यहाँ डुबिसकेपछि त चर्चमै आउनु सक्छ। के भयो भने पानीभित्र
ट्याक्सी
नआइदिएको कुदकुदी लागेछ।
ट्याक्सीलाई मलाई दिनु नि ट्याक्सी,
पहिला त आउँदैन थियो चर्च।
ट्याक्सी रोकेर
यर्दनको पानीमा डुबेपछि त कि चाहिँ त्यो डुबाउनेले निकै खिची पठाएको हुँदो रहेछ। हजुर, 2-3 घुटको पानी पनि त्यसै गरेर चर्च आउनु छोड्यो।
ट्याक्सीलाई दिनु नि, 2500 आउनु न,
कस्तो उताउलो हुनु रहेछ भनेर झन्डै मरेको पानीभित्र।
ट्याक्सीमा आउनु न, 2500 जति पायो ताखा नजानु नि ट्याक्सी जति पायो।
उद्धारको सुसमाचार
अँ यो सिरो ट्याक्सी, सिरो ताखा ट्याक्सी ताखा सिरो ताखा जानु नि त।
सबैले त्यसपछि के भन्छ हामीलाई? अब तिमीले के भयो? आजदेखि भोटे कुकुर उम्क्यो,
सुरु हुँदैछ, आउनु न, लास्ट सेसन भएको छ नि सब।
अब बेला बेलामा चर्च आउनु अनि महिनामा कमाएको पैसाबाट भेटिहाल्नु, त्यति नै हो, सक्यो। अब तिमीहरूको के भयो? सक्यो। मनसायो तिमीहरूलाई, या हो मनसायो, अब गयो तिमीहरू स्वर्ग। क्रिसमसमा आउनु, गुड फ्राइडेमा आउनु, इस्टरमा आउनु, उहाँको चर्च आउनु, भेटिदिनु चाहिँ नछोड्नु। हजुर, त्यति नै हो जिन्दगी, त्यति नै। चर्च भाँडाकुटी खेल्ने ठाउँ भयो। आयो गयो,
हेलो
आयो गयो, आयो गयो, आयो गयो,
हेलो।
के पनि छैन। सबैको हातमा कुपन छ एउटा। प्रभु मलाई सम्झिनुहोस् है, मेरो पनि कुपन छ, इजरायलमा पाएको कुपन नबिर्सिनुहोस् है, मलाई पनि लानुहोस् है स्वर्गमा। हजुर, मलाई पनि लानुहोस् यीशु। हे यीशु म पापी, तपाईँको चरणमा आउँदछु। 15 वर्ष भइसक्यो क्रिस्चियन भएको, गीत कहिले बदलेन। हे यीशु अनि कहिले बदलिने गीत?
जोड्नु, कति जोड्नु, कति जोड्नु? 10-12 वर्ष भइसक्यो प्रभुमा आएको, कति जोड्नु, कति जोड्नु? शक्ति साक्षी विषय कसैलाई भन्नु पर्ने केही पनि छैन, कसैलाई दिनु सक्ने केही पनि छैन। यहाँ चाहिँ परमेश्वरले आदमलाई जब सृष्टि गर्नुभयो, हिब्रूमा चाहिँ जाकार भन्ने छ। जाकार भनेको चाहिँ सम्झना भनेको। तपाईँले हिब्रू जान्नुहुन्छ नि। प्रस्थान 20:8 परमेश्वरले सम्झना भन्ने शब्द चलाउनु भएको छ। कसरी पढिदिनुहोस् त प्रस्थान 20:8, प्रस्थान 20:8। लु छिटो।
शब्बत दिन पवित्र मान्नुपर्छ भनी याद राख्नु।
याद राख्नु भनेको याद सम्झना। सभा दिन पवित्र राख्नुपर्छ भनेको याद राख्नु। सुन्नुहोस् है, अब यो मेरो विषय होइन, अलिकति बाहिर जाँदैछु। सभा दिन पवित्र राख्नुपर्छ भनेको याद, सम्झना। कस्तो आदमको नाम सम्झना के मिल्यो? परमेश्वरले आदमलाई किन सृष्टि गर्नुभयो? आदमले काम गर्नु पर्थेन। तपाईँले बाइबल पढ्नु भने आदमले एउटै काम थियो, आराममा गर्नु। सुन्नुहोस्, अनि आदमलाई परमेश्वरले किन बनाउनु भएको छ? परमेश्वरले हरेक दिन आएर आदमको जीवनमा चाहिँ उहाँको महिमालाई डिपोजिट गर्नु। हालेलुया। परमेश्वरले उहाँको तरिका सिकाउनुहुन्थ्यो, महिमामा हिँड्ने कुरा परमेश्वरले सिकाउनुहुन्थ्यो, महिमामा जिउने कुरा सिकाउनुहुन्थ्यो, महिमामा के गर्न सकिन्छ अनि महिमाले चाहिँ जीवनमा के कुरा गर्छ भन्ने कुरा चाहिँ आदमले हेर्नु पर्थ्यो। अनि हरेक दिन परमेश्वरले नयाँ काम गर्नुहुन्थ्यो। आमेन, आमेन। हरेक दिन परमेश्वरले नयाँ काम गर्नुहुन्थ्यो, नयाँ कुरा परमेश्वरले गर्नुहुन्थ्यो। आदम छक्कै गर्थ्यो। अनि हप्ताको अन्तमा आएर सबातको दिनमा चाहिँ आदमले आफ्नो परिवारलाई वरिपरि राख्नुपर्ने, भद्रासका मुनाहरू जस्तो भजन सङ्ग्रह 128 आफ्नो स्वास्नी छोराछोरीलाई वरिपरि राखेर नि अब्राहमले चाहिँ सम्झना गर्नुपर्ने। के सम्झना गर्नुपर्ने? हप्ताभरि परमेश्वरले कस्तो आश्चर्य। आदमले छोराछोरा भन्नु पर्थ्यो, अरे सुन्न, म अस्ति सोमबार नि जाँदै थिएँ कि मेरो गोजीमा सेरुको भाडा तिर्ने पैसा थिएन, तर परमेश्वर यस्तो अचम्म प्रकारले त्यो भाडा जुटाइदिनु भयो। आदमले आफ्नो छोराछोरी यो वर्ष मलाई सानो परेको थियो, तर परमप्रभुले यस्तो प्रकारले मेरो प्रार्थना परमेश्वर महिमा मेरो हरेक आदमले छोराछोरा भन्नु क्या छ, हिजो अस्ति चामल किन्ने पैसा थिएन, तर परमेश्वरले नि यस्तो काम दिलाइदिनु भयो मलाई। अनि त्यो काम दिनभर गएर त्यो बेलुका चामल किन्ने पैसा लिएर घरमा गएँ। That's God's glory. यो चाहिँ परमेश्वरको महिमा। अनि आदमले चाहिँ नि महिमा चाहिँ परिवारलाई भन्नु पर्थ्यो। परमेश्वरको महिमाको बयान गर्नुपर्ने, परमेश्वरको विश्वासयोग्यताको बयान गर्नुपर्ने। हामी अनि छोराछोरीले आदमको त्यो कुरा सुन्दै गएपछि नि छोराछोरीले आदमको नाम जसलाई चाहिँ हामी जात भन्छौँ। जात तपाईँ हाम्रो सबैको जात छ नि। खास गरी चाहिँ जातले चाहिँ नि हाम्रो पुर्खाले के गर्यो त्यो देखाउँछ खास गरी चाहिँ। तर हाम्रो त जातै कस्तो माया लाग्दो छ। मेरो त जातै मगर। मेरो गाउँमा एउटा चौतारो छ, चौतारो मगर लज भनेर नामै राखेको छ। किनभने हरेक बुधबार हाटको दिन 4-5 जना मगरहरू लडिराखेको भेटाउँछ त्यहाँ। सबै इङ्ग्लिस बोल्दै गरेको, कतिले त हिब्रू बोलिदिन्छ त्यहाँ। मगरहरू सबै लडिराखेको। अब त्यही जातको नाम भएको छ। तपाईँले के पाउनु भएको छ? तामाङ पाउनु भएको छ, राई पाउनु भएको छ। खास गरी परमेश्वर आदमलाई यसरी दिनुभएको थियो। अनि आदमले चाहिँ परिवार दिएको।
परमेश्वरले आदमलाई एक्लै बनाउँदा आदमलाई मतलब थिएन, रमाइलो बगैँचामा डुल्दै थियो। आज भनिदियो है तपाईँलाई, रमाइलो बगैँचामा डुल्दै थियो। तर परमेश्वरले बगैँचाको बिचमा दुईटा रुख राख्नुभयो, एउटा चाहिँ ज्ञानको रुख, एउटा चाहिँ जीवनको रुख। आमेन। अनि परमेश्वरले भन्नुभयो, यो रुखको फल चाहिँ तैँले नखानु, किनभने जुन दिन तैँले खान्छस् त्यस दिन तँ मर्छस्। परमेश्वरले आज्ञा दिने बित्तिकै, अनि आज्ञा दिने बित्तिकै के गर्नुभएको छ? हावालाई बनाउनु भयो। पहिला हावा चाहिएको थिएन, परमेश्वरले हावा पर्खिनु भयो। परमेश्वरले चाहिँ हावालाई चाहिँ पछि सोचेर बनाउनु भएको होइन। उत्पत्ति 1मा पढ्नुभयो भने परमेश्वरले भन्नुभएको छ, नर र नारी गरेर बनाउनु। आदमले यहाँ मुटुके बाहर जो करङ है ना, ये करङ में हवा गई बसा। त्यसै कारण त परमेश्वरले आदमलाई लु त सबै पशु प्राणी ल्याइदियो भनेको छ। यो कुकुर, यो बिरालो, यो कुनी के, यो कुनी के, आदमले नाम राख्दै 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 गयो, तर हावा चाहिँ भेट्दै भेटेन। मिलेन प्रभु, आदममा ध्यान मिलेन, तपाईँले मलाई जोडा मिलाउनु खोज्नु भएको होला, यो नै मिलेन। आदमले सुहाउने जोडी भेटाएन। शैतानले आजकल तपाईँले मलाई लोथालिङ भनेर संसारले के गर्दैछ? कुकुरसँग बिहा गर्नुहुँदैछ, कतिले भजिङ्गरसँग बिहा गर्दैछ। हिजो अस्ति एकजनाको सुँगुरसँग बिहा भयो, सुँगुर मर्यो, बिचरा बाँच्नु नसक्ने भइरहेको थियो। सुँगुर अरे बोयफ्रेन्ड, अम्मै दुईजना मिलेर पुरा सेल्फी खिच्छ जस्तो लाग्यो। सुँगुरको मुख चुचो, मुख चुचो, सेल्फी खिच्छ। मान्छे देखिन्छ। परमेश्वरले नि जब आदमलाई आज्ञा दिनुभयो नि, त्यसको लगत्तै पछि के बनाउनु भयो? हावा बनाउनु। परमेश्वर भन्नुभयो उचित सहयोगी। भन्नुहोस् त, के सहयोगी? उचित सहयोगी। हिब्रूमा चाहिँ एजेर केनेक्टो भन्छ, उचित सहयोगी। उचित सहयोगी तर कस्तो? विरोध गर्ने। उचित सहयोगी तर कस्तो? विरोध गर्ने। त्यसले गर्दा त स्त्री जातिलाई यङ गर्नु कसैले भेटाउँदैन हो हजुर। स्त्री जातिले चाहिँ यङ गर्नु पायो भने पास्टर हो, आमामामा यङ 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 गरेको गरेकै, सुत्दा पनि, उठ्दा पनि, हिँड्दा पनि, बस्दा पनि, जबसम्म भनेको कुरा हुँदैन लिँदै लिँदै गरेको गरेकै गरेको, जबसम्म भनेको कुरा हुँदैन। बाइबलमा एउटा उकिल त तर्सेको छ, सुतिरहेको उकिल, तर सुतेको मात्रै बाहिर त ठक्क। उकिल त निकै बेर चाहिँ ढिट रहेछ, कति खालको रहेछ, हामी क्रिस्चियनहरू जस्तै उठिराखेको छ तर सुतेको एक्टिङ हुन्छ। हामी क्रिस्चियनहरू त्यस्तो हुन्छ नि, घोर निद्रामा परेको मान्छेलाई एकैताल ओइ उठ भन्दा उठिहाल्छ अरे, तर सुतेको एक्टिङ गर्नेलाई चाहिँ जिन्दगीभरि उठाउन सक्दैन। क्रिस्चियनहरू त्यस्तै हो, सुतेको एक्टिङ गरेको छ, थाहा छ सबै कुरा, तर पनि सुतेको एक्टिङ गर्दा कसरी उठाउन सक्छ? उठेर आऊ, उठ्दैन। त्यो मान्छे सुत्यो अरे, ओ हजुर सर, मेरो केस के भयो होला हौ? सर मेरो केस के भयो होला हौ? लु न हौ सर। बुढो निकै सुतेको एक्टिङ गरेछ, निकै दैलो छेउमा गएर घुरे पनि होला। कहाँ एजेर केनेगुले भेटाएको त, छावाले भेटाएको त, खावा भन्छ होइन हजुर? हावालाई के भन्छ हिब्रूमा? अबिरो। उसले भेटाएको रमाइलो क्यारेक्टर। राईको राई काम लिएर चाहिँ राजधानीमा आउँथ्यो फाइल बोकेर। त्यहाँदेखि राजधानीमा काम आएपछि हाकिमले के भन्छ, अहो तिम्रो त आज काम हुँदैन, अफिसमा यो मान्छेमा आएन, यो मान्छेमा आएन, यो पनि आएन, त्यसले गर्दा आज तिम्रो काम हुँदैन, यसो गर एक हप्तामा आउला भनेर भन्थ्यो हाकिमले, अफिसरले। अनि त्यहाँ चाहिँ बेसी झगडा गर्दैन, हुन्छ सर एक हप्तामा मात्रै सर, हजुर एक हप्ता मात्रै, टाइपिस्ट पनि छैन, कुनै के पनि छैन, यस्तो हुन्छ नि अफिसतिर। अनि उसले हुन्छ भनेर गएर जान्थ्यो, ऊ बुझे जान्थ्यो। भरे बेलुका अफिसर घर पुग्दा त फुपू टुक्लुक्क सिटिङ रुममा, नमस्ते सर। अफिसरको श्रीमतीले अनुहारबाटै अफिसरलाई तिसारेर खतम बनाइसक्यो। किन आयो, किन? त्यहाँदेखि फुपूले के भन्थ्यो, सर हेर्नुहोस् हामी त बस्तीबाट आएको, 2-3 घन्टा यात्रा गरेर आउनुपर्छ, घरिघरि आउने गाडी भाडा छैन, त्यसले गर्दा तपाईँले जबसम्म मेरो काम गर्नुहुन्न तपाईँको घरमा यसो बास बस्नु भनेर। रमाइलो है मान्छे हजुर। त्यहाँदेखि अफिसरले उहाँलाई बेड मिलाइदिएर, खाना दिएर, भोलि बिहान ब्रेकफास्ट दिएर आफ्नै गाडीमा हालेर लिएर गएर काम हतार गरेर लु तपाईँ चाहिँ जानुहोस्। यसरी त्यहाँदेखि भइसक्यो। बाइबलले भन्छ त्यस्तो श्रीमतीको छेउमा बस्नुभन्दा त बरु तप तप झरीमुनि बस्नु राम्रो भनेको छ। पानी त चोसायो भयो कि टाउकोमा त्यो सहनु सकिन्छ अरे, बरु बेला बेलामा यसो पुस्दै फेरि झुल्दै फेरि पुस्दै तप तपै झरी। तर आज म तपाईँलाई भनिदिउँ, एउटा स्त्रीले, एउटा पुरुष चाहिँ दिनमा 20,000 शब्दहरू बोल्छ पुरुषले चाहिँ। एउटा स्त्रीले कति बोल्छ यहाँ? 30,000देखि 50,000 शब्द बोल्छ अरे। अनि एउटा स्त्रीले बोलेको, दिनभर बोलेको कुरा चाहिँ रेकर्ड गरेर एक वर्षसम्म राख्यो भने चाहिँ नि 800वटा पन्ना भएको किताब चाहिँ 66वटा लेखिन्छ अरे। कति बोल्दो रहेछ है हजुर। सोलोमनलाई त्यसै खतम बनाएको होइन नि, यही गरेर खतम बनाइदियो त सोलोमनलाई। जान त चाहेको थिएन होला त्यो डाँडातिर देवी देवतालाई धुप चढाउनु। लु बाबा कस्तो जानु चाहिँ भाकल छ आज भाकल, रिम्पुछे पनि आउँदैछ, के गर्नु जानै पऱ्यो। म तपाईँलाई भनिदिउँ, यो नियम गर्ने चाहिँ नि it's a gift, शक्तिशाली वरदान हो। परमेश्वरले हावालाई किन यो वरदान दिनुभएको छ? किनभने त्यसको अगाडि मैले भने परमेश्वरले आदमलाई धार्मिकताको बाटोमा हिँड्नुपर्ने कुरा सिकाउनु भएको थियो, आज्ञा पालनको कुरा सिकाउनु भएको थियो। परमेश्वरले हावामा यो वरदान किन हालिदिनु भएको छ? जब जब आदम धार्मिकताको बाटोदेखि बाहिर जान्छ, जब जब आदमले आफ्नो खुट्टा चिप्लाएर परमेश्वरको बाटोदेखि बाहिर जान्छ, जब जब आदमले परमेश्वरको कुराहरू बुझ्दैन अनि परमेश्वरको धार्मिकतामा नि गोलमेल ल्याउनु खोज्छ, भ्रष्टाचार ल्याउनु खोज्छ, हावाको जिम्मा चाहिँ के थियो? गरेर नि आदमलाई फेरि धार्मिकताको बाटोमा हिँडाउने। हामी हावाले के भन्नु पर्थ्यो त? आदम तिमी मेरो लागि यस्तो आइतबार पनि तिमी दुःख गरेर नखट, तिमीले मलाई किनिदिएको कुर्ता फाट्यो ठिकै छ, अझै 2 वर्ष म यो कुर्ता लाउँछु, तर तिमी मेरो लागि विश्रामबार पनि तिमी खटेर काम गर्नु पर्दैन, जाऊ जाऊ कस्तो छ? हावाले के भन्नु पर्ने?
साथी सबले सुनको गरगहना लगाएर के भयो? मेरो घाँटीमा डुप्लिकेट सुनको नेक्लेस भएर के भयो? तर तिमीले परमेश्वरको धार्मिकताको मार्ग नछोड्नु। म रुखो सुखो खाएर जिउँछु होला, मेरो परिवार मेरो छोराछोरीलाई हामी सुक्खा रोटी खुवाएर पनि जिउन सक्छौँ। तर परमेश्वरले तपाईँलाई जुन सेवकाई दिनुभएको छ, जुन बाटोमा परमेश्वरले तपाईँलाई हिँडाउँदै हुनुहुन्छ, त्यो बाटोदेखि कहिले तर्केर नहिँड्नु। आदमले भन्छ नि, अब थाकेको छु, म थाकेको छु, सङ्गति कटेज मिटिङ जान सक्दिनँ, सङ्गति जान सक्दिनँ। हावाले भन्नुहुन्छ, थाक्नु भएको छ, म तपाईँलाई दामी सुप बनाइदिन्छु ल, तपाईँको खुट्टा मैले मालिस गरिदिउँ। सुप बनाएर खुट्टा मालिस गरिसकेपछि लु तपाईँको सङ्गतिको झोला यहाँ छ। हो, आज हाम्रो परिवारहरूमा नि न्याङ न्याङ गर्ने हावाहरू नभएकोले गर्दा आदमहरू लथालिङ्ग हुँदैछ। आज हाम्रो परिवारको आमाहरूले नि आदमलाई परमेश्वरको बाटोमा हिँड्ने कुरा नभन्दाखेरि गाली गर्छ होला, पहिला एकपल्ट दुईपल्ट न्याङ न्याङ गर्न नछोड्नुहोस्, नछोड्नुहोस्। पछि जब पाप पस्यो नि, जब अधर्मको कुरा पस्यो, यो न्याङ न्याङ चाहिँ करप्ट भयो, भ्रष्ट भयो। के कुरामा न्याङ न्याङ हुन थालेछ? सबै साथीले सुनको लगाएर मलाई चाहिँ किनिँदैन, मलाई नकिनेको, मलाई थाहा छैन कि तिमीले चोरेर ल्याउँछौ कि ढाँटेर ल्याउँछौ, कसैलाई लुटेर ल्याउँछौ, मलाई चाहिँ चाहिन्छ। सबै साथीलाई नि उसको हस्बेन्डले नि महिनैपछि नयाँ जुत्ताहरू नयाँ लुगा किनिदिन्छ ल, तिमी चाहिँ क्या हो? सक्दैन तिमी गर्नु? जाऊ न इजरायल, जाऊ इजरायल, पैसा कमाऊ, पुरा कमाएर ल्याऊ यहाँ समाजको अगाडि अनुहार देखाउनु नसक्ने भइसक्यो। मलाई पनि अलिकति लगाउनु मन छ, एकदम सजिलो मन छ, म पनि लगाउँ न 3000को लिपस्टिक, 10,000को जुत्ता म पनि लगाउँ न, किन्नु सक्दैन तिमी, किन बिहे गरेको, किन बिहे गरेको? सक्दैन भने I don't care what you do. तपाईँले के गर्नुहुन्छ थाहा छैन मलाई, चोर्नुहुन्छ, ढाँट्नुहुन्छ, लुट्नुहोस्, अफिसको कुनै के गर्नुहोस्, होइन, चियापत्ती चोरेर बेच्नुहोस् कि जेसुकै गर्नुहोस्, तर मलाई चाहिँ चाहियो, चाहियो, मलाई चाहिँ चाहियो। कतिजना पास्टरहरू मैले लथालिङ्ग भएको देखेको छु। जब पास्टरले आउने भने मलाई सुनको लकेट चाहिन्छ, फ्याक्ट हो। कतिजना घर लथालिङ्ग भएको देखेको छु जब घरको आमाले घरको बाउलाई पैसा चोर्न सिकायो। यसरी केनेडी हामीले संसारमा धनी हुनुपर्छ भन्ने छैन, तर परमेश्वरको महिमामा भिजेको लोग्ने म हेर्न चाहन्छु। आमेन, आमेन। परमेश्वरसँग दिनरात बातचित गर्ने लोग्ने मलाई मनपर्छ। मलाई सुन अनि चाँदी चाहिँदैन, मेरो भोजनमा 84 व्यञ्जन मलाई चाहिँदैन। मलाई यस्तो लोग्ने चाहिन्छ जुन लोग्नेले परमेश्वरको भय मान्छ, जुन लोग्ने परमेश्वर भनेपछि डरले थुरथुर हुन्छ। हालेलुया। यही हो मेरो आदम, यही नै हो मेरो जकार, यही नै हो मेरो सम्झना। हे परमेश्वर, म प्रार्थना तपाईँले आजदेखि प्रार्थना गर्नुहोस्, प्रभु आजदेखि म मेरो लोग्नेलाई तपाईँको धार्मिकताको बाटो हेर्ने बनाउँछु। हालेलुया। यो तपाईँको प्रार्थना भएको होस्। धन सम्पत्ति ठुलो कुरो होइन, धन सम्पत्ति सकिँदैछ, सबै कुरो सकिएर जान्छ। तपाईँले यहाँबाट कमाएर पैसा पठाउनुहुन्छ नि, त्यो केही पनि होइन। परमेश्वरको धार्मिकताको कुरामा तपाईँको लोग्नेलाई डोर्याउन राख्नुहोस्। अनि इजरायलमा यस्तो हुँदैछ, इजरायलमा यो हुँदैछ, धार्मिकताको कुराहरू, धार्मिकताको कुराहरू। पहिला लोग्नेले भन्छ, ए नसुन मलाई, त्यो चाहिँ लोग्नेको इगो हो। केटाहरूले चाहिँ त्यसो भन्छ, ए नसुन हो। तर तपाईँ अलिकति टाढो जानुभएपछि चाहिँ लेखिराखेको छ। आमेन, हालेलुया। परमेश्वरले तपाईँ हामी धेरैजनालाई धार्मिकताको मार्गमा डोर्याउनुको निम्ति परमेश्वरले तपाईँलाई यसरी इजरायलमा खडा गर्नुभएको छ। You have been chosen by God to bring many unto righteousness. धार्मिकताको बाटोमा थुप्रैलाई ल्याउनको निम्ति परमेश्वरले तपाईँलाई यसरी तपाईँलाई परमेश्वरले तयार पार्नुहुन्छ। आमेन। म तपाईँहरूलाई देख्दाखेरि हिजो बेलुकीदेखि परमेश्वर मसँग शक्तिशाली रूपमा बोल्दै हुनुहुन्छ। परमेश्वर भन्दैछ, यो चाहिँ रुथको पुस्ता हो। अनि मैले भने, कसरी रुथको पुस्ता? साह्रो मजा लाग्छ मलाई। नाओमीको तपाईँले बाइबल पढ्नु, नाओमीको कथा पाउनुहुन्छ। नाओमी अनि उसको लोग्ने एलिमेलेक जब इजरायलमा खडेरी लाग्यो, उनीहरू जीविका धान्नको निम्ति अर्को देशमा गयो। तर त्यो देशमा उनीहरू जसै गएर बसे सबै लथालिङ्ग भयो। एलिमेलेक मरे अनि नाओमीको दुईजना छोराहरू पनि मऱ्यो, मालोन र किल्योन दुईजना मरे, दुईजना बुहारीहरू आयो। नाओमीले भन्यो, बुहारी नजाऊ तिमीहरू, मलाई नपछ्याऊ, मलाई नपछ्याऊ तिमीहरू, मेरोमा तिमीहरूलाई दिने केही पनि छैन। I don't have. मैले यदि अहिले बिहे गरेर बच्चा जन्माएँ भने पनि तिमीहरू बुढी भइसकेको हुन्छ, तिमीहरूलाई दिने मेरोमा केही छैन। ए मेरो बुहारी, जाऊ तिमीहरू, खेती पठायो। दुईजना बुहारीहरू रुन थाले, तर अन्तमा ओर्पा हारे। ओर्पाले के गरे? हुन्छ हुन्छ आमा, म त्यसै गर्नेछु, आफ्नो गाउँ आफ्नो ठाउँ छर्नेछु, बसाल्नेछु आफ्नै संसार, फर्की जाँदैछु केही सम्झना तिम्रो लाँदैछु। ओर्पाले भने, म फर्केर जाँदैछु, तपाईँको केही सम्झना। अनि बाइबलले भन्छ, ओर्पाले आफ्नो सासूलाई चुम्बन गर्यो। हामी धेरैजना क्रिस्चियन पनि हरेक आइतबार प्रभुलाई चुम्बन गर्ने मौका पाउँछौँ। त्यसपछि आफ्नो गाउँ, आफ्नो ठाउँ, आफ्नै देवताहरूमा फर्केर जान्छौँ। हाम्रो आफ्नै संसार छ। यो बुढी बोजूले मलाई केही पनि दिन सक्दैन। यो बुढी बोजूसँग हिँड्यो भने म देखिने कुरा केही पनि पाउँदिनँ। ओर्पा गयो। तपाईँ मेरो जीवन सायद यस्तो त भएको छैन। आइतबार आयो, परमेश्वरलाई चुम्बन गरेको जस्तो गर्यो, आराधना गरेको जस्तो गर्यो, केही बाटोसम्म उहाँलाई पछ्याएको जस्तो गर्यो, तर फेरि आफ्नै गाउँ आफ्नो घर फर्केर जाने। हामी नेपाली जाति अब त्यस्तो हुँदैन। हामी नेपाली जाति रुथ जस्तै जाति हो। ओर्पा गयो, नाओमी पनि हिँड्यो आफ्नो बाटो, निकै टाढो गएर यसो हेरेको त रुथले पछ्याउँदो रहेछ। रुथले भने, तिम्रो बहिनी त गयो, तिमी पनि जाऊ, तिम्रो सपना छ, तिम्रो संसार छ, तिम्रो आफ्नै छ, एक्टिभिटिज छ, प्रोग्राम छ। मोआबमा तिमी सन्चो सुविस्तासँग बस्न सक्छौ, तिम्रो आफ्नो जाति छ, तिम्रो आफ्नै मान्छेहरू छ, तिम्रो भोलिको भविष्य छ। रुथ जाऊ फर्केर। रुथले भनेको छ, तिम्रो बाटोमा मलाई हिँड्नु छ, पछ्याउँदै तिमीलाई पछ्याउँदै, तिम्रो ईश्वर मेरो ईश्वर, मानिस मेरो पनि, तिम्रो घर हो मेरो, तिम्रो गाउँ हो मेरो, तिम्रो घर हो मेरो, तिम्रो गाउँ हो मेरो, तिमी बस्ने छानो मुनि बिसाउने छ प्राण मेरो, तिमी बस्ने। तपाईँको ईश्वर तपाईँको अवस्था हुन्छ। तपाईँ जुन ठाउँमा पस्नुहुन्छ ईश्वरको दया भएछ भने तपाईँको देशभित्र म छिर्छु, म तपाईँलाई यसरी पछ्याउँछु। बाइबल के भनिरहेको छ? उनीहरूले जसरी इजरायल यो भूमिमा जसरी खुट्टा टेके नि, फसल कटनीको ऋतु सुरु भइसकेको रहेछ। भोलिको दिन पेन्टिकोस्ट। यो 50 दिन अस्ति पुनरुत्थानको आइतबारदेखि 50 दिन चाहिँ हिब्रूहरूले रुथको पुस्तक पढ्छ। एभ्री डे, हरेक दिन एकदम कट्टरपन्थी यहुदीहरूले चाहिँ रुथको पुस्तकलाई पढ्छ। अनि भोलिको दिन चाहिँ सबोतको छ। Isn't it wonderful? अचम्मको कुरा, यो प्रोफेटिक कुरा हो। तपाईँ अनि म रुथ नाओमीसँग फर्केर फसल कटनीको समयभित्र प्रवेश गर्दैछ। आमेन, आमेन। यो भूमिमा फसल कटनी हुन्छ। हालेलुया, हालेलुया। तपाईँ अनि मेरो हातबाट परमेश्वरले फसल कटनी गर्नुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। अनि म तपाईँहरूको बिचमा यो अगमवाणी बोल्दैछु, तपाईँ धेरैजना रुथले नि तपाईँको आत्मिक बोआजहरूलाई यो ठाउँमा भेटाउनुहुन्छ। तपाईँ धेरैजना रुथले नि आफ्नो आत्मिक येशूहरूलाई तपाईँले यो ठाउँमा भेटाउनुहुन्छ। अब यो भूमिमा तपाईँ काम गर्दै जाँदाखेरि नि तपाईँको निधारको कलङ्क मेटिन्छ, विधवा भन्ने कुरा मेटिन्छ, अब लोग्ने मरेको भन्ने कुरा मेटिन्छ। प्रभु येशूले भन्नुहुन्छ, म तिमीहरूको लोग्ने हुनेछु, म तिमीहरूको लोग्ने हुनेछु। आजदेखि तिमीहरूलाई कसैले भन्ने छैन विधवा, किनभने I Lord is your husband. परमप्रभु चाहिँ तपाईँहरूको लोग्ने हुनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। परमेश्वरले तपाईँ अनि मलाई यो भूमिमा ल्याउँदै हुनुहुन्छ। भोलिको दिन पेन्टिकोस्ट, कति प्रोफेटिक सेवकाईले हामी पस्दैछ। भोलिको बिहान 7 बजीदेखि सेवा सुरु हुन्छ। सबैको लागि नहुन सक्छ, तर म त्यो रुथहरूलाई खोज्दैछु जुन रुथले भन्छ, जस्तोसुकै परिस्थिति किन नहोस्, अब चाहिँ म नाओमीको पछि लागेँ। आमेन, आमेन, आमेन। अनि यो भूमिभित्र म मेरो येशूलाई भेटाउँछु। हालेलुया, हालेलुया। उहाँको खेतमा काम गर्दै जाँदा ओ प्रोफेटिक कुराहरू अब परमेश्वरले खोल्दै हुनुहुन्छ। रुथले पहिले एकैचोटि ठुलो खेत पाएन, बाइबलले भन्छ सिलावाला, हाम्रो साथी सिलावाला बटुल्न जान्थ्यो, सायद तपाईँको ठुलो खेत छैन होला, एक दुईवटा टुक्रा बटुल्दै तपाईँले जीवन धान्दै हुनुहुन्छ। सासू र तपाईँको पेट भर्दै हुनुहुन्छ, ठुलो खेत छैन। हामी नेपाली जाति हामी धेरैपल्ट सोच्छौँ, प्रभु म के गर्न सक्छु, म के गर्न सक्छु इजरायलमा आएर? प्रभुले भन्नुहुन्छ सिलामाला सिलामाला बटुल्न थाल। प्रिय, अब हाम्रो जातिले सिलामाला बटुल्न थाल्छ। हाम्रो जातिले सिलामाला बटुल्न थाल्छ। जबसम्म येशूको नजर हाम्रो जातिमाथि पर्दैन, जबसम्म येशूको नजर हाम्रो जातिमाथि पर्दैन, हाम्रो जाति अब खेतमा निस्किँदैछ। प्रभुको काम नै कहिले पनि ठुलो प्रकारले सुरु हुँदैन। प्रभुको काम एउटा मान्छे, एउटा हृदय, एउटा मन, एउटा आत्मा त्यहाँबाट सुरु हुन्छ। परमेश्वरले ठुलो झुन्डलाई कहिले पनि बोलाउनु भएन। म झुन्डभित्रको झुन्डसँग बात गर्दैछु आज। I'm speaking to a crowd inside a crowd. यो रुथको पुस्ता, याकूबको पुस्ता। अनि परमेश्वरले फसल कटनीको समयमा तपाईँ र मलाई इजरायलभित्र बोल्नु भएको छ। म प्रार्थना गर्नु पऱ्यो, मेरो समय छैन, मेरो समय सकिँदैछ। प्रभु, यो अगमबानीको वचन हामीलाई दिएछ। प्रभु, यो अगमबानीको वचनलाई तपाईँको छोरीहरूले आफ्नो लागि अनि आफ्नो परिवारको लागि पक्रिएको छ। यसरी Yes, Jesus. Yes, Jesus. यहोशूले त्यही भने, मलाई थाहा छैन तिमीहरूले कस्तो सेवा गर्छौ, तर म अनि मेरो परिवार हामी चाहिँ आजदेखि यीशुको लागि उभिनेछौँ। प्रभु, यस्तो शक्तिशाली पुस्ता खडा हुँदैछ आजको दिन, जुन पुस्ता चाहिँ अब तपाईँको पछि लाग्नेछ। हो, यस, यस। संसारले हेर्दाखेरि त्यहाँ सपना देख्दैन होला, संसारले त्यहाँ फ्युचर देख्दैन होला, संसारले भन्दैछ के गर्ने के गर्ने। नाओमीलाई हेर्दाखेरि फ्युचर थिएन, नाओमीलाई हेर्दा सपना थिएन, नाओमीलाई हेर्दा भोलिको दिन थिएन। तर परमेश्वरले त्यो नाओमीको पछाडि हिँड्दै गरेको रुथलाई यस्तो प्रकारले सम्झिनु भयो। प्रभुले भन्नुहुन्छ, ए मेरो रुथहरू जाग, ए मेरो रुथहरू, तिमीहरूले अब बोआजलाई भेटाउने दिनहरू यो। मलाई थाहा छ तपाईँ धेरैजनाको लोग्ने छैन, तर प्रभुले भन्नुहुन्छ इजरायलमा आएका छौ, अब तिमीहरूको बोआजलाई तिमीहरूले भेटाउनेछौ, तिमीहरूको तृष्णा मेटाइदिने बोआजलाई तिमीहरूले भेटाउनेछौ, तिमीहरूको सबै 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 हृदयको लडाइँ, भित्रको द्वन्द्वलाई शान्त बनाउने तिमीहरूले बोआजलाई भेटाउनेछौ, तिमीहरूको निम्ति भुटेको जौ ल्याइदिने अनि तिमीहरूको निम्ति गाग्रोमा पानी ल्याइदिने बोआजलाई तिमीहरूले भेटाउनेछौ। Oh, yes, Jesus. Yes, Jesus. म बोआज आएको देख्दैछु। येशू प्रभु तपाईँको बिचमा आउँदै हुनुहुन्छ अनि येशू प्रभुलाई आफ्नो बिचमा हिँड्नु गरेको देख्दैछु। अनि उहाँले भन्नुहुन्छ, तिमीहरूको निम्ति गाग्रोमा पानी हेर त, तिमीहरू खेतमा काम गर्दैछौ होइन, सेलावाला बटुल्दैछौ होइन? बोआजले भन्नुहुन्छ, यो हेर गाग्रोको पानी, यो पानी पियो, तिमीहरू कहिले तिर्खाउने छैनौ, कहिले तिर्खाउने छैनौ। मैले तिमीहरूको निम्ति भुटेको गहुँलाई लिएर आएको छु।
अगमवाणीको कुरा म भन्नु मन पर्यो तपाईँलाई। बोआजले उहाँको नोकरलाई अर्थात् येशूले आफ्नो नोकरहरूलाई के भन्दै हुनुहुन्छ? मेरो रुथलाई सुरक्षा प्रदान गर, प्रोटेक्ट my Ruth, मेरो रुथलाई तिमीहरूले नछुनु। तपाईँहरूको लागि परमेश्वरको अगमवाणी यही छ, अबदेखि तपाईँहरूलाई पनि छुने छैन। जतिजना येशूको रुथ हुँदै हुनुहुन्छ नि, तपाईँलाई अब छुने छैन। प्रभुले भन्नुहुन्छ, उसको निम्ति तिमीहरूले ठुल्ठुलो जत्था जत्था झुप्पा झुप्पामा तिमीहरूले फसल छोड्दैनौ। प्रभुले भन्नुहुन्छ, अब चाहिँ तिमीहरूले त्यो फसलभित्र पस्दै जानेछ। तिमीहरूको लागि यो फसल तयार हुँदैछ। अनि येशूले नोकरलाई भन्दैछन्, येशूले नोकरहरूलाई भन्दै हुनुहुन्छ अर्थात् स्वर्गदूतहरूलाई भन्दै हुनुहुन्छ, तपाईँसँग मन मिल्ने ती व्यक्तिहरूलाई स्वर्गदूतहरूलाई भन्दै हुनुहुन्छ, मेरो रुथलाई जब तिर्खा लाग्छ पानी पियाइदिनु। तपाईँले यदि अगमवाणी बुझ्दै हुनुहुन्छ, आफ्नो ठाउँमा खडा हुनुहोस्। यस, तपाईँले अगमवाणी बुझ्दै हुनुहुन्छ। Boaz will now protect this Ruth. प्रभुलाई भन्नुहोस्, प्रभु, म तपाईँको रुथ हुँ, आजदेखि म तपाईँलाई पछ्याउनेछु, म तपाईँको रुथ हुँ भन्नुहोस्। प्रभु तपाईँको रुथहरूलाई हेर्नुहोस्, तपाईँको रुथहरूलाई हेर्नुहोस्, तपाईँको रुथहरूलाई हेर्नुहोस् प्रभु येशू, तपाईँको रुथलाई हेर्नुहोस् येशू, रुथलाई हेर्नुहोस् येशू। तपाईँको खेतहरूमा सिला बाटालाई बटुल्दै हिँड्दै गएको, त्यो चल्दो घाममा हिँड्दै गएको रुथहरूलाई हेर्नुहोस्, चल्दो घाममा सिला बाटा बटुल्दै गएको रुथहरूलाई हेर्नुहोस्। एउटा ढोका खोलिँदैछ, एउटा ढोका खोलिँदै गरेको म देख्दैछु। यस, अनि त्यो ढोकाभित्रबाट प्रभु येशू आउँदै हुनुहुन्छ। अनि प्रभु येशूले तपाईँलाई भन्नुहुन्छ, मेरो रुथको लागि खोलेको ढोका हो। यस, आऊ म तिमीलाई मेरो भित्र कोठामा लिएर जानेछु, भित्र कोठामा गुप्त ठाउँमा म तिमीसँग बोल्नेछु, रहस्यका कुराहरू तिम्रो लागि म खोल्नेछु। प्रभुले भन्नुहुन्छ, रहस्यका कुरा म खोल्दैछु, अब रहस्यका कुरा म खोल्दैछु। Thank you, Jesus.
हाम्रो यस येशुको बचन मलाई मनपर्छ युट्युब च्यानलले विभिन्न स्वर्गीय अभिषेकले भरिएको प्रभुको दासहरूको देश विदेशमा छरिएर बसेको नेपाली भाषी मण्डलीहरूमा बोलिएको शक्तिशाली वचनहरू सङ्कलन गरी हजुरहरू जो स्वर्गीय आत्मिक भोजनहरूको तृष्णा र भोको हुनुहुन्छ, हजुर तपाईँकै लागि भनेर यस युट्युब च्यानलले सधैँ आशिषित भिडियोहरू अपलोड गरिरहेको छ र गरि नै रहनेछ। यदि यस च्यानलले हजुरहरूको मनलाई थोरै भए पनि जित्न सफल भएको छ भने कृपया यस येशुको बचन मलाई मनपर्छ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। पिता, पुत्र र पवित्र आत्माको नाउँमा जय मसीह।